Hi guys, welcome back to my YouTube channel. It's me Manish Subedi. So आज चाहिँ म 25 most important visa US visa interview क्वेसनहरू लिएर आएको छु र यसको बेसिक एन्सरहरू पनि भन्न गइरहेको छु। सो हजुरहरू चाहिँ यो भिडियो एकदमै इम्पोर्टेन्ट छ, एकदम ध्यान दिएर हेरिदिनु होला है। सो हजुरहरूलाई चाहिँ सबै कन्सेप्टहरू हुन्छ है, I'm sure. So video अब सुरु गरौँ। फर्स्टमा छ, "Tell me about your university." So यो क्वेसन चाहिँ बेसिक होइन, जाने बित्तिकै सोध्न सक्छ होइन। तिम्रो युनिभर्सिटीको बारेमा चाहिँ तिमीले तिम्रो युनिभर्सिटी कहाँ लोकेट गर्छ होइन, तिम्रो लाइक अब जस्तो विचिता स्टेट युनिभर्सिटी पऱ्यो भने "Wichita State University is like state university located in Wichita, Kansas" भनेर भन्ने। यसरी हल्का इन्फर्मेसन जान्नु पऱ्यो। अनि क्लाइमेट कस्तो छ होइन, कुन एरियामा पर्छ, लाइक सेन्ट्रलमा पर्छ कि इस्ट वेस्ट कता पर्छ होइन, सो त्यो लोकेसन पनि थाहा पाउनु पऱ्यो है। सो नम्बर टूमा छ, "Why did you select this university to study?" So why this university हो। सो why this युनिभर्सिटीको एन्सर मैले पर्टिकुलर एउटा पुरै भिडियो बनाएर पनि भनेको छु होइन। माथि हजुरहरूले देख्न सक्नुहुन्छ, त्यो लिङ्क क्लिक गर्न पनि सक्नुहुन्छ। होइन भने डिस्क्रिप्सनमा मैले लिङ्क हालिदिन्छु होइन त्यसको, अनि त्यो हजुरहरूले त्यहाँबाट भिडियो हेर्नु पनि सक्नुहुन्छ है। सो अनि why this university भन्यो भने, like "Why did you select this university to study" भन्यो भने चाहिँ अब हुन्छ नि, तिम्रो मेजर नेपालमा छैन र यो यता युएसमा छ होइन, त्यस्तो केस हुनसक्छ। कुनै चाहिँ त्यो मेजरमा चाहिँ त्यो युनिभर्सिटीको ऱ्याङ्क चाहिँ राम्रो छ होइन, त्यो हुनसक्छ। अनि त्यो हुनसक्छ, त्यो भन्न सक्छु है। सो अर्को छ, "How did you come to know about your university?" So अब कसरी कसरी थाहा भयो तँलाई भनेको, अब कोहीले भन्छ रिसर्च गरेर थाहा भयो, कोहीले भन्छ अब मेरो फ्रेन्ड्सले, लाइक मेरो साथीले चाहिँ रिकमेन्ड गर्यो भन्न सक्छौ तिमीले। कोहीले चाहिँ होइन अब कतै देखेँ, इन्टरनेटमा रिसर्च गर्दा गर्दै युनिभर्सिटी देखेँ, राम्रो लाग्यो भनेर भन्न पनि सक्छौ है। अनि अर्को छ number four, "Why don't you study in your neighboring country?" So अब इन्डियामा पनि राम्रै कोर्सहरू एभाइलेबल छ होइन, अब IT फिल्डहरूको लागि त। सो किन भन्दाखेरि चाहिँ लाइक एक त भन्न सक्छु तिम्रो होइन युएसको त्यो ऱ्याङ्किङ, लाइक युएसमा आएर पढ्नु, तिम्रो त्यो युनिभर्सिटीमा पढेर तिम्रो त्यो प्लान भन्न सक्छौ कि प्लान आफ्टर ग्रेजुएसन टाइपको हुन्छ नि, म युएस नै गएर त्यो युनिभर्सिटी पढेर त्यो कोर्समा डिग्री लिएर चाहिँ म नेपाल आएर यो गर्छु, त्यही भएर भनेर भन्न पनि सक्छौ है। युएस नै मेरो त्यो छ भनेर भन्न सक्छौ, लाइक फोकस चाहिँ युएसमा छ, नाइबरिङ कन्ट्रीमा छैन भनेर भन्न सक्छौ। अनि युएसको चाहिँ अलिकति त्यो बल्ल युएस यति बेला भन्ने हो क्या, युएसको होइन एजुकेसन चाहिँ होइन कस्तो छ त्यति बेला भन्नुपर्छ, त्यति बेला तिमीलाई कस्तो लाग्छ त्यो भन्ने हो। सो अनि अर्को छ, "Why did you apply to this major?" होइन। यो भनेको चाहिँ why this major भने जस्तो हो। Why this मेजरको पनि मैले अलरेडी भिडियो बनाइसकेको छु, म डिस्क्रिप्सनमा हाल्छु है। सो why this मेजरको चाहिँ अब तिम्रो मेजर चाहिँ अब तिमीले टुवेल्भमा लिएको कोर्स छ, तिमीले टुवेल्भमा साइन्स लिएछौ, यता बायोलोजी लिएर आइरहेको छौ भने पनि अब कोर्स रिलेटेड भयो, मलाई बायोलोजीमा इन्ट्रेस्ट छ भन्न सक्छौ। अब तिमी म्यानेजमेन्ट लिएको छौ प्लस टूमा, तिमीलाई नर्सिङमा आउनु मन छ भने मलाई चाहिँ नर्सिङको प्रोग्रामले चाहिँ लाइक इम्प्रेस पार्यो होइन, त्यही भएर चाहिँ मैले यसरी लिन लगाएको भन्न सक्छौ। अथवा तिमीले ग्याप छ, तिम्रो ग्यापमा चाहिँ तिमी केही प्रोडक्टिभ काम गरेको छौ, अब ब्याङ्कमा काम गर्यौ, म्यानेजमेन्ट लिएछौ प्लस टूमा, ग्यापमा चाहिँ ब्याङ्कमा काम गर्यौ होइन। सो ब्याङ्कमा काम गर्यौ भने चाहिँ अनि तिमीले लाइक ब्याङ्कमा काम गर्दा गर्दै मलाई एकाउन्टिङ फिल्ड मन पऱ्यो, अनि त्यसपछि मैले एकाउन्ट लिएर आएको भन्न पनि सक्छौ है। त्यो तिम्रो कुरा। अनि अर्को कुरा छ, "Which English proficiency you did?" है। यो चाहिँ मलाई सोधेको फर्स्ट क्वेसन हो युएस भिजा इन्टरभ्यूमा। सो यसमा चाहिँ के भनेको थिएँ मैले भन्दा, "Well, officer, I did like Duolingo English proficiency test." यति भने मैले स्कोर पनि भने होइन, त्यो जे सोध्छ त्यही भने है। अब तिमीले आइएल्स सोध्छ भने "Officer, I did IELTS" होइन, यति भने। अनि त्यसपछि अर्को क्वेसन मलाई सोधेको second question, "What is the score of it?" So मैले भने मेरो स्कोर भने। सो त्यसपछि बल्ल तिम्रो स्कोर भने। त्यसलाई यदि तिम्रो स्कोर जान्न मन छ भने त्यसले सेकेन्डमा क्वेसन गर्छ। त्यो पहिला सोध्छ, त्यसैमा लम्बाएर चाहिँ नभन है। मेरो चाहिँ यो रिकमेन्डेसन छ तिमीलाई। अर्को कुरा छ, "Who is your sponsor?" मलाई सोधेको क्वेसन हो। ट्याक्क मैले चारवटा क्वेसन चाहिँ लगातार हाल्नुको कारण के भन्दा मलाई सोधेको क्वेसनहरू जम्मा चारवटा क्वेसन सोधे हो। सो फर्स्टमा इङ्ग्लिस प्रोफिसियन्सी कुन गरिस् भन्यो, सेकेन्डमा स्कोर सोध्यो, त्यसपछि थर्डमा सोध्यो "Who is your sponsor?" So मैले भने "My parents are my sponsor" भने। मैले भनिनँ कि as my father is doing this and my mother is doing this, यस्तो भन्न जरुरत छैन। सो त्यसलाई यदि जान्न मन छ भने त्यसले अर्को क्वेसन गर्छ, "What are they doing?" भनेर मलाई फोर्थ क्वेसन सोध्यो। सो my father भन्दा भन्दै मलाई ग्रिन स्लिप दिए हो। अनि यति क्वेसनमा मलाई चारवटा क्वेसनमा भिजा दियो हो। मेरो भिजा इन्टरभ्यूको एक्सपिरियन्सको फर्स्ट भिडियो नै थियो मेरो होइन। सो अनि "What are they doing" भन्यो भने चाहिँ अब तिम्रो भन्न सक्छौ होइन, लाइक के गर्नुभएको छ, अनि त्यसपछि कति एनुअल इन्कम हुन्छ ड्याडीको, मम्मीको होइन, दुईजनाको। अनि लाइक भन्न सक्छौ, my dad is like he have hotel, अहिले म्याक्सिममले होटेलै भनेर आएको होइन। अब के भन्न सक्छौ, एग्रिकल्चर गर्छौँ, यति हुन्छ ड्याडको, ममको यति हुन्छ भनेर भन्न सक्छु। लाइक In addition to this होइन, my grandmother also promise me that she will fund for my education भनेर भन्न पनि सक्छु है। ग्रान्ड मदर, ग्रान्ड फादर त्यो हुन्छ नि, त्यो उहाँहरूले प्रमिस गर्नुभयो, मलाई ट्युसन फी चाहिएको बेलामा चाहिँ पठाइदिन्छु भनेर भन्न सक्छौ है। अनि अर्को छ, हल्का पुगेन भने तिम्रो सिओए हाई छ भने ग्रान्ड मदर, ग्रान्ड फादर जोड्न सक्छौ। अनि अर्को छ, "Tell me monthly or annual income of your sponsor." So यस्तो बेलामा चाहिँ तिम्रो एनुअल इन्कम भन्न सक्छौ, क्यालकुलेट गर मन्थली र एनुअल होइन। सो तिम्रो 40,000 एनुअल छ भने डिभाइडेड लाइक 12 गऱ्यो भने त तिम्रो मन्थली आयो। यो चाहिँ क्यालकुलेट गर, तिम्रो सिओएको इन्टु 1.5 चाहिँ तिम्रो स्पोन्सरको देखाउनुपर्छ है। सिओए तिम्रो 20,000 छ भने तिम्रो 30,000 चाहिँ तिम्रो ब्याङ्क ब्यालेन्स देखाऊ। अनि त्यसपछि 30,000 चाहिँ यसको स्पोन्सरले अर्न गरेको देखाउनुपर्छ। लाइक बाबाले के गर्नुहुन्छ, बाबाले 20 कमाउनुहुन्छ भने मम्मीले 10 है। अब तिम्रो 50,000 सिओए छ भने बाबाले 20, मम्मीले 20, अनि त्यसपछि 10 चाहिँ हजुरआमाले प्रमिस गर्नुभयो भनेर भनिदिनुहुन्छ। अनि "Is this your first time being applying to the USA?" भनेर सोध्छ। सो यसमा चाहिँ अब हो भने हो, होइन भने होइन। यस अफिसर भन्ने हो भने, होइन भने "No officer, this is my second time being here" भनेर भनिदिनुहुन्छ, being applying USA. So do you have any relatives in US? यो केसमा चाहिँ के छ भन्दाखेरि चाहिँ अब तिम्रो रिलेटिभ्स हुनुहुन्छ भने पनि, हुनुहुन्न भने पनि "No, I don't have any relatives in the US" भनिदेऊ। किनकि रिलेटिभ्स भयो भने तिम्रो कहाँ बस्छ, के गर्छ, सबै सोध्छ कि त्यो लोकेसन कहाँ हो, तँलाई थाहा छ अब होइन, यस्तो यस्तो भन्छ त गएपछि त उनीहरूसँग बस्ने होस् भनेर सोध्छ, यस्तो भन्छ। सो छैन भनिदियो आनन्द होइन, भए पनि छैन भन्दैन। सो अनि अर्को छ, "What part time you are planning to do in USA?" So we don't like होइन, we don't have permission to any part time outside the college. So तिमीले भन्न सक्छौ, I am not looking for any part time to do in USA. So on campus मात्र हामीले गर्न पाइन्छ होइन। सो बाहिरको पार्ट टाइम चाहिँ हामीले गर्न पाइँदैन। अनि "Do you know how many hours a student can work in USA?" भने, yeah, a student can work 20 hours in a week in USA in a college भन्न सकिन्छ। सो अन क्याम्पस जब हो यो चाहिँ। हामीले यस्तो बेलामा चाहिँ बाहिरको कुरा केही पनि ननिकाल। अनि त्यसपछि अर्को क्वेसन छ, "What's your plan after graduation?" भनेको छ होइन। सो यसमा चाहिँ मैले पनि, ओके, मैले भिडियो हालेको छैन होला I think. So "What's your plan after graduation?" भन्यो भने चाहिँ तिमीले होइन अब नेपाल फर्किने एउटा कुनै बनाऊ। Officer, my first intention is to complete my undergrad degree अथवा master degree and then I am planning to return back to my home country and यसमा जोइन गर्छु भन। जस्तो इकोनोमिक्स मेजर छ तिम्रो भने इकोनोमिक्स यता आएर पढ्छु, त्यसपछि म नेपाल फर्केर चाहिँ इकोनोमिक सेक्टरमा होइन, इकोनोमिक सेक्टर अथवा कुनै हाइड्रो पावर सेक्टर तिमीले भन्न सक्छौ, हाइड्रो पावर सेक्टरमा यो पोस्टमा चाहिँ काम गर्न चाहन्छु अथवा लोकसेवाको जागिर खान चाहन्छु, को खान्छ र होइन, तर पनि लोकसेवाको जागिर खान चाहन्छु, फर्केर आएर चाहिँ लोकसेवामा पिएससीमा कम्पिटिसन गर्छु भन्न सक्छौ है तिमीले है। यो राम्रै हुन्छ। लोकसेवामा जागिर खान्छु भने चाहिँ केटालाई हल्का त्यो फर्केर आउने जस्तो इन्टेन्सन हुन्छ। अनि होम टाई चाहिँ देखाउनुपर्छ, किनकि म नेपाल फर्केर आउँछु भन्छ। अनि अर्को यसमा क्रस क्वेसन के आउन सक्छ भन्दा, "If you got any opportunity to like study masters in USA, what will you do?" भन्छ। So if I receive like officer, यस्तो भन्न सक्छु यो केसमा चाहिँ, "Officer, till now I am thinking like doing only bachelor degree in USA, after that returning to my home country. So if I got good opportunity to do master over there, then I will think about it at that time" भन्न सक्छु है यो कुरा चाहिँ। अनि अर्को छ, "Why not a masters in USA?" So यदि तिमी अन्डर ग्राडको छ भने किन मास्टर गर्दैनौ भन्छ। यही अघि कि मैले भनेको, "Officer, my primary intention is to complete my bachelor degree in USA in this major. So after that I am planning to return back to my home country Nepal," यस्तो यस्तो भन्न सक्छौ है। So "What guarantee could you give us that you could come back to your country after graduation?" भन्छ है। अब यो केसमा चाहिँ तिमीले के भन्छौ भन्दाखेरि त्यो के के ग्यारेन्टी दिन सक्छस् त नेपाल फर्किन्छस् भन्ने भन्न सक्छ। यसमा चाहिँ अलिकति होइन त्यसलाई इमोसनल ब्ल्याकमेल हान्ने हो क्या। सो मेरो family, "Officer, I am the only one child from my family who is going to USA." So भनेर यस्तो भन्न सक्छ, मेरो फ्यामिलीहरू यहीँ हुन्छ, म भेट्न आउनुपर्छ, लाइक मैले फ्यामिलीलाई पनि प्रमिस गरेको छु, यस्तो यस्तो भन्न सक्छु है। फ्यामिली देखाऊ एउटा चाहिँ, अर्को चाहिँ तिम्रो प्लान देखाऊ होइन। "Officer, as I have a like plan to join here in like होइन, अब केमा जोइन हुन चाहन्छु, like I'm returning after finishing my bachelor degree अथवा मास्टर डिग्री जे हुन्छ होइन, त्यो तिमीले भन्न सक्छौ। किनकि त्यसमा चाहिँ होम एउटा त्यो फ्यामिली देखाऊ, म एक्लो छोरो भन, लाइक एक्लो छोरो छोरी होइन, एक्लो चाइल्ड हो भन। अनि त्यसको अर्को कुरा के छ भन्दा मेरो प्लान के छ भन्दाखेरि चाहिँ मेरो प्लानै नेपाल फर्किनु छ भनेर भन है।
अनि अर्को छ, "Can you tell me how did you apply to this university?" यो चाहिँ अब कन्सल्टेन्सीबाट गरेको हो कि अनि सेल्फ एप्लाई गरेको भनेर सोध्नलाई। यदि कन्सल्टेन्सीबाट गरेको भने पनि तिमीलाई थाहा हुन्छ, होइन? किनकि तिम्रो मेलहरूमा आउँछ नि त। सो अब यसमा चाहिँ कसरी के भन्ने भन्दाखेरि चाहिँ अब तिमीले कमन एपबाट गरेको छ भने कमन एपको हल्का प्रोसेसहरू भनिदेऊ। अब यदि कमन एपबाट गरेको होइन तिमीले, होइन, तिमीले सिधै युनिभर्सिटीको, लाइक युनिभर्सिटीमा हुन्छ नि, एप्लाई now भन्नेवाला हुन्छ नि, युनिभर्सिटी एप वेबसाइटबाट गरेको भने चाहिँ त्यही भनिदेऊ। अनि यस्तो यस्तो गरेँ, I-20 आयो, यति फी पे गरेँ, I-20 आयो, I-20 आएपछि डिएस भरेँ, डिएस भरिसकेपछि इन्टरभ्यू डेट बुक गरेँ भनेर भनिदिने। तर यस्तो केसमा चाहिँ "Can you tell me how did you apply to this university" भने है नि, टु this university भनेपछि I-20 आउँदासम्मको मात्रै प्रोसेस भन। रिसर्च गरेँ, यस्तो यस्तो गरेँ, अनि त्यसपछि एप्लाई गरेँ भन। अनि "How did you apply to the USA" भन्यो भने चाहिँ अनि फेरि सबै भन, लाइक DS-160, अनि त्यसपछि तिम्रो इन्टरभ्यू डेट लिएको पनि। अनि अर्को छ, "Who is your DSO?" DSO भनेको चाहिँ तिम्रो त्यो इन्टरनेसनल स्टुडेन्टको इन्चार्ज हुन्छ, होइन? तिम्रो त I-20को तलपट्टि साइन हान्छ डिएसओले। सो त्यो चाहिँ तिम्रो डिएसओ हो। मेरो डिएसओ टोनिया ब्याडोन थियो विचिता स्टेट युनिभर्सिटीको। अब तिम्रो चाहिँ I-20 आइसकेपछि, होइन, पछि त जान्छौ नि, होइन, तिमी भिजा इन्टरभ्यूमा। सो I-20 एकचोटि राम्रोसँग हेर। अनि त्यसपछि त्यसमा लेखा हुन्छ, साइन हाने हुन्छ, त्यो साइन हानेको जो हो त्यो DSO। So "What is your annual tuition expenses?" यो त I-20मा इन्क्लुड हुन्छ। उतापट्टि ट्युसन एन्ड एक्सपेन्सेस भनेर लेखेको हुन्छ लेफ्ट साइडमा, लेफ्टको टपमा है, फर्स्टमा। त्यो चाहिँ हेरेर जाने। "Are you getting nervous?" भन्छ। अब यो केस कस्तोमा सोध्छ भन्दाखेरि चाहिँ तिमी अब नर्भस भयो, हडबडायो भने सोध्छ, अनि नर्भस देखे जस्तो भयो भने सोध्छ, होइन? किनकि तिमीलाई कम्फर्टेबल फिल गराएर उनीहरूले सोध्ने हो नि त। कोही को त बानी के हुन्छ, यस्तोहरूमा इन्टरभ्यूमा नआएको बानी हुनसक्छ। सो उनीहरू नर्भस हुनसक्छ अफिसरहरू देखेर। अनि उता पनि इन्टरभ्यू ल्या हुन्छ, यता साइडमा पनि इन्टरभ्यू ल्या हुन्छ, हल्ला हुन्छ, होइन? अब फोकस गर्नु भन्छ, नर्भस हुन्छ। अब एउटाभन्दा अर्को बोलियो भने पनि अब नर्भस भइन्छ। तर एउटा कुरा के भन्दा तिमी बुझेन भने एकचोटि सरी भन है। तर उल्टो बोल्यो भने तिमी सुन, लाइक उल्टो त्यो हच्चुको तालमा चाहिँ नबोल तिमी। यति चाहिँ त्यो चाहिँ गर। अनि वाट्स your like, अनि I-20बाट तिमीले हेर्नुपर्ने कुरा भनेको चाहिँ एउटा ट्युसन फी हेर, एउटा टोटल सिओए हेर, त्यसपछि क्लास स्टार्ट डेट हेर, कलेजको त्यो कोड हेर, अनि त्यसपछि डिएसओको नाम हेर, होइन? त्योहरू हेर है तिमीले। "Did apply to any other country?" भन्छ। अब अस्ट्रेलिया, क्यानाडा गरेको छ भने नो भन्दै, रिजेक्ट खाएको छ भने पनि, होइन, सो नो, किनकि थाहा हुँदैन नि त। सो युएसए पहिला एप्लाई गरेको छ भने त यस। सो अनि अर्को छ why gap. So why ग्यापको चाहिँ मैले अलरेडी एउटा भिडियो बनाइसकेँ, त्यसको पनि म डिस्क्रिप्सनमा लिङ्क हाल्छु। मैले अहिलेसम्म जे जे यो क्वेसनहरूमध्ये छुट्टै पर्टिकुलर भिडियो बनाएको छु नि, त्यो मैले सब डिस्क्रिप्सनमा हालेको छु, एकचोटि डिस्क्रिप्सन चेक गर्नु होला। अनि त्यसपछि वाइ ग्यापमा चाहिँ अब तिम्रो ग्याप के छ, किन लिएको, रिजन छ, एक दुई वर्ष ग्याप छ भने चाहिँ, एक वर्षभन्दा माथिको ग्याप छ भने चाहिँ तिमीले जस्टिफाई गर नै। एक वर्ष त अब इन्टरभ्यू डेट लिँदा लिँदा, एप्लाई गर्दा गर्दा एक वर्ष ग्याप त अभियसली हुन्छ, होइन? सो त्यो म्याटर पनि गर्दैन। अनि तिमीले हल्का त्यो क्लबहरूमा यताउता भोलिन्टियरहरू गरेको भन। अनि त्यसपछि एक वर्षको छ भने त केही पनि हुँदैन। अनि त्योभन्दा बढी छ भने चाहिँ कुनै एउटा जब सर्टिफिकेट बनाऊ अथवा कुनै इन्टर्न गरेको यस्तो देखाउन। अनि अर्को छ 24, "When is your course starting?" Like मैले अघि नै भन्छ कि I-20मा हेर्ने कहिलेबाट कोर्स स्टार्ट छ, क्लास स्टार्ट डेट र प्रोग्राम स्टार्ट डेट छ। प्रोग्राम स्टार्ट डेट भनेको ओरिएन्टेसन प्रोग्रामहरू यताउता हुन्छ। क्लास स्टार्ट भनेको चाहिँ तिम्रो मेन क्लास चाहिँ स्टार्ट हुन्छ है। So "Which is your favorite food?" अब यो क्वेसन कस्तो बेलामा भन्छ भन्दा एकदमै के तिमीलाई नर्भस भछौ भने तिमीलाई त्यो कुल बनाउनुको लागि चाहिँ "Which is your favorite food?" यस्तो सोधिदिन्छ। अब कोहीलाई चाहिँ "Which is your favorite food" सोधेर पनि भिजा दिएको छ, होइन? मोमो भनिदियो अरे, अनि त्यसपछि भिजा दियो अरे, होइन? अब यस्तो पनि हुन्छ। पोखराको केटीको त्यो भएको थियो पहिलाको केस। सो गाइज, यति नै थियो 25वटा क्वेसनहरू। सो नर्भस नहुने, all the best to everyone, होइन? सो केही क्वेसन छ भने तिमीहरूले मलाई सोध्न पनि सक्छौ। Thank you so much for watching this video. यदि हजुरहरूलाई एकदम हेल्पफुल फिल भएको छ भने चाहिँ हजुरहरूले लाइक दिन सक्नुहुन्छ, कमेन्ट गर्न सक्नुहुन्छ र हजुरहरूले साथीलाई सेयर पनि गर्न सक्नुहुन्छ है। So all the best to everyone. Green slip जसै ल्याउनुपर्छ। Thank you.